ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
बुबा आमा र दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र आज म छुट्टै प्रकार र अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। यदि कुनै पनि व्यक्तिहरू विशेष गरेर साससँग सम्बन्धित समस्याहरू छन् र स्वास्थ्यमा अत्यन्तै अशुभ प्रभाव छ, मुटुसँग सम्बन्धित तपाईलाई असर गरेको छ या त्यस्तो नराम्रो प्रभावहरू रहेको छ भने भुलेर पनि यी 5 चिज कहिले पनि नखानुहोला। यसले तपाईलाई ठुलो हानिकार बनाउनेछ, तपाईको नसोचेको घटनाहरू घट्नेछन्। यसकारणले गर्दाखेरि प्राकृतिकमा हाम्रो शक्तिका लागि सहनशक्ति बढाउने फुडहरू धेरै रहेका छन्। प्राकृतिकमा हामीले यस्ता चिजहरू जसले खानै नहुने चिजहरू जो सासको रोगीहरू हुनुहुन्छ उहाँहरूका लागि यो मैले लिएर उपस्थित भएको छु र यो भिडियोलाई सेयर अनि लाइक र कमेन्ट पनि गरिदिनु होला। पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आज मैले विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण विषय के छ भन्दाखेरि प्राकृतिकमा हामीले रूपमा हामीले कुनै पनि चिजलाई हाम्रो शक्ति बढाउनका लागि जस्तो हाम्रो मुटुमा सास फेर्नको समस्या, दमको रोगीहरूका लागि सामान्य अनेक प्रकारका समस्याहरू हुने गर्छन्। दम रोगी, हृदय रोगी, एनिमिया, मोटापा जस्ता धेरै कारणहरू हुन सक्छन्। सास फेर्न गाह्रो हुने, छाती फुल्ने, छातीमा धड्कन बन्ने, उच्च रक्तचापका लक्षणहरू आदि हुन सक्छन्। बारम्बार सास फेर्न समस्या भइरहेको छ भने डाक्टरसँग तुरन्त चेकअप गराउनु त हाम्रो मुख्य भूमिका नै हो, गराउनु पनि पर्छ र महत्त्वपूर्ण छ। तर केही खानेकुराहरू छन् जसमा नखाँदा पनि हामीलाई धेरै कन्ट्रोल गर्न सकिन्छ त्यसलाई, र जहाँ सास फेर्न गाह्रो हुने लक्षण कम गर्न सकिन्छ। यस कारणले गर्दाखेरि म यहाँहरूलाई केही यस्ता टिप्सहरू आज बताउन गएको छु। 5वटा फलफुल या सब्जीको तरकारीको बारेमा, खानाको बारेमा। सास फेर्न गाह्रो भएको बेलामा खाने कुराहरू, सास फेर्न गाह्रो हुने बेलामा खाने कुराहरू र खान नहुने कुराहरूको बारेमा तपाईलाई जानकारी दिन्छु। यदि तपाईँ दैनिक रूपमा सासको रोगी हुनुहुन्छ, दमको रोगी हुनुहुन्छ भने यस्ता व्यक्तिको लागि स्याउ, केरा, सुन्तला, अङ्गुर, स्ट्रबेरी जस्ता फलफुलमा भिटामिन सी र पोटेसियम र फाइबर जस्ता प्रशस्त रूपमा पाइन्छ। यी पोषक तत्त्वहरूले सास पर्ज नलीहरू खोल्न र सुनिएकोलाई कम गर्ने विशेष गरेर शक्ति राख्दछ, फोक्सोलाई सुधार गर्ने काम गर्छ र यसले यो सेवन गर्दाखेरि त्यस्ता व्यक्तिहरूका लागि यो मुटुसँग सम्बन्धित, सास फेर्नसँग सम्बन्धितका समस्याहरू कम भएर जान्छन्। र यसै गरी तरकारीको बारेमा ब्रोकौली, पालक, गाजर, आलु, टमाटर जस्ता तरकारी भिटामिन ए र भिटामिन सी, पोटेसियम र म्याग्नेसियम प्रचुर मात्रामा पाइने भएका कारणले पोषक तत्त्वहरूले प्रतिरक्षा र प्रणालीलाई बढावा दिन र सुजनहरूलाई, सुनिएको भागलाई कम गर्न, फोक्सोलाई सुधार गर्ने मद्दत गर्छ। यसकारणले यदि तपाईँ यस्तो रोगहरू हुनुहुन्छ जुन व्यक्तिहरू दमको, हृदयको, निमोनिया आदि जस्ता रोगहरू छन्, यस्ता व्यक्तिहरूले यी चिजहरू सेवन गर्दाखेरि अद्भुत चमत्कारी प्राप्ति हुन्छन्। अब अन्नको बारेमा म तपाईँलाई जानकारी गराउँछु। अन्नको बारेमा हामीले ब्राउन राइस अनि यसै गरी तपाईको लागि यो विशेष गरेर हामीले गहुँको छोक्राहरू अन्नमा फाइबर जटिल कार्बोहाइड्रेट, भिटामिन डी, बीमा प्रशस्त छन् र पोषक तत्त्वहरू ऊर्जा र तपाईँको कायम पनि राख्छ, हाम्रो नसाहरूको नलीहरू पनि खोल्दिन मद्दत गर्छ, जसका कारणले गर्दाखेरि फोक्सोकोमा कार्यहरूलाई सुधार गर्ने विशेष गरेर गर्छ। र यसै गरी हामीले स्वास्थ्यमा एभोकाडो अनि नट, बिउ, फ्याटी माछा सस्ता माछा पनि स्वास्थ्य बोसो नभएको राम्रो स्रोत हो र यस कारणले गर्दा बोसोहरूले हाम्रो मुटु स्वास्थ्यलाई चाहिँ बोसोयुक्त फुडहरू जुन छन्, फ्रुटहरू छन्, यसले हाम्रो यो मुटुलाई पनि सुधार गर्छ, फोक्सोलाई पनि सुधार गर्छ, जसका कारणले हामी रोगीबाट निरोगी हुन पुग्छौँ। अब मसलामा कस्ता कस्ता चिजहरू सेवन गर्ने भन्ने कुराहरू छन्। मसलामा हामीले विशेष गरेर हामीले सेवन गर्नुपर्ने कुरामा बेसार, अदुवा, लसुन, मसलाहरूमा एन्टी इन्फ्लेमेटरी गुणहरू छन् जसले गर्दा वायुमार्ग खोल्ने र सुन्निएको भागलाई चाहिँ कम गर्न मद्दत गर्छन्। यी चिजहरू हामी विशेष रूपमा मुख्य रूपमा सेवन गर्न सक्छौँ। र यसै गरी सास फेर्न गाह्रो हुँदा खान नहुने चिजहरूको बारेमा म यहाँहरूलाई जानकारी दिँदैछु। यो अत्यन्त महत्त्वपूर्ण चिजहरू छन्। केही मानिसहरू दैनिक रूपमा धेरै चिजहरू प्रयोग गर्ने व्यक्तिहरूले चिनी, नुन, सक्खर, मह यी चिजहरू बोसोको मात्रा बढाउने गर्दछ, जसले गर्दा हाम्रो झन् बोसो अलिकति बढी भएको कारणले मुटुलाई असर गर्ने गर्छ। झन् जो मुटुसँग सम्बन्धित रोगीहरू हुनुहुन्छ, उच्च रक्तचापका रोगीहरू हुनुहुन्छ, त्यो व्यक्तिले पटक्कै यी चिजहरू सेवन गर्नु घातक बन्न सक्छ र यस्ता लक्षणहरू देखिने गर्दछन्। तर त्यो कारणले गर्दा हामीले यी चिजहरू भुलेर पनि सेवन गर्नु घातक हो, गर्नु पनि हुँदैन। र यसै गरी डेरी उत्पादन, जस्तै हामीले केही मानिसहरूले केक, ब्रेड, यस्तै गरी तपाईँको लागि अनेक प्रकारका मैदाका चिजहरू अनि तपाईँको लागि अब विभिन्न यो डोनटहरू, बिस्किटहरू लगायत तपाईँको लागि अनेक प्रकारका यी कुनै पनि चिजहरू, डेरी उत्पादनहरू चिजहरू हामीको लागि यो एलर्जी उत्पादनशीलहरू हुन् र यसले चाहिँ सास फेर्नमा पनि गाह्रो बनाउँछ र हाम्रो स्वास्थ्यलाई पनि घातक गर्ने गर्दछ। यी चिजहरू हामी भुलेर पनि सेवन गर्नु हुँदैन। भुटेको खाना खानेहरू जस्तै तपाईँको चिकनहरू भयो, मटनहरू भयो, तपाईँको फ्राई गरेको चिजहरू भयो, विभिन्न तेलमा फ्राई गरेका चिजहरू भए, भुटेका खानाहरू पचाउन तपाईँको चाउमिन भयो, चाउचाउ भयो, यी चिजहरूले हामीलाई पचाउन पनि गाह्रो गर्छ। र अर्को कुरा चाहिँ हामीले पकौडाहरू, यी चिजहरू एकदमै सास फेर्न गाह्रो हुने गर्छन् र त्यस्ता लक्षणहरू बढ्ने गर्छन् र जसले गर्दा हाम्रो हार्ट एट्याक हुन सक्ने सम्भावना, मुटुको समस्याहरू एकदमै बढी बढेर जान्छ। त्यस्ता चिजहरू हामी भुलेर पनि खानु हुँदैन। र यसै गरी हामीले अझै अर्को कुरा, रक्सीले शरीरलाई निर्जलीकरण गर्दछ र सास फेर्नमा गाह्रो हुने लक्षणहरूलाई अझै खराब गर्छ, हाम्रो भित्र नसाहरूलाई खराब गर्छ। यसकारणले हामीले यो पनि सेवन गर्नु घातक मानिन्छ। क्याफिन र उत्तेजक पदार्थ हो जसले चिन्ता, निद्रा र सास फेर्न नसक्ने लक्षणहरू बताउँछ। त्यसकारणले हामीले त्यो पनि क्याफिन पनि कहिल्यै जीवनमा हामीले प्रयोग गर्नु हुँदैन, सेवन गर्नु हुँदैन, साथमा रहेका छन्। थप सुझावहरूका लागि अझै तपाईँलाई नियमित रूपमा यस्ता व्यक्तिहरू जो रोगी हुनुहुन्छ नियमित रूपमा योगा गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने, कपालभाती गर्ने, यसले फोक्सोको कार्यलाई सुधार गरिदिन्छ र सास फेर्नमा गाह्रो हुने लक्षणहरूलाई कम गर्न मद्दत गर्दछ। प्राप्त निद्रा लिनुहोस्। निद्रा टाइममा सुत्ने, टाइममा उठ्ने कार्यले तपाईँको लागि शरीरलाई आराम गर्ने, मद्दत गर्ने, जसले सास फेर्न गाह्रो हुने लक्षणहरू कम गर्न सकिन्छ। तनाव र स्वास्थ्यपन प्रति विधिहरू अभ्यास गर्नु अत्यन्त राम्रो हो। योग, ध्यान, गहिरो सास लिने फेर्ने जस्ता तनाव व्यवस्थापन प्रतिनिधिहरू सास फेर्न गाह्रो हुने लक्षणहरू कम गर्न सकिन्छ। यस कारणले हामीले मुख्य रूपमा गर्न सकिन्छ। अर्को कुरा, यदि तपाईँ तुरुन्त डाक्टरसँग जोडिने। अर्को कुरामा के छ भन्दा आफ्नो खानेकुरामा तपाईँको लागि विशेष गरेर आफ्नो डक्टर बनाउने, एउटा डक्टरसँग सल्लाह लिने, बारम्बार सास फेर्न समस्या भइरहेको छ भने डक्टरसँग चेकअप गराउनु नै तपाईँको महत्त्वपूर्ण हुन्छ र डक्टरले सास फेर्न गाह्रो हुनुका कारणहरू पत्ता लगाउनका लागि उत्तम उपचारको सिफारिस मद्दत गर्छ, जसका कारणले तपाईँ स्वस्थ रहन सक्नुहुन्छ। सास फेर्न गाह्रो हुनुको एक सामान्य समस्या जुन हो, धेरै कारणहरू हुन सक्छन्। तपाईँको बारम्बार सास फेर्न समस्या भइरहेको छ भने यसमा डक्टरको तपाईँले चेक गराउनु भयो भने यो महत्त्वपूर्ण हो। र खानेकुराहरूमा मैले तपाईँलाई बताइसकेँ कुन कुन कुराहरू खान सकिन्छ, कुन कुराहरू खान सकिँदैन। र खानेकुरामा फलफुल, तरकारी, सम्पूर्ण स्वास्थ्य बोसोयुक्त चिजहरू हामीले खानु हुँदैन, बोसो नभएका चिजहरू हामीले खान सकिन्छ। सास फेर्न गाह्रो हुँदा हामीले प्रशस्त रूपमा पानी पिउनुपर्छ, चिन्ता धेरै लिनु हुँदैन, टेन्सन धेरै लिनु हुँदैन, डेरी उत्पादन र भुटेका चिजहरू खानु हुँदैन। यसका कारणले हामीले विभिन्न नसिला पदार्थहरूको सेवन गर्नु हुँदैन भनेर बताइएको छ। यसै गरी हामी विभिन्न डाक्टरहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्न सक्छौँ। स्वास्थ्यमा आयुर्वेदिक र योग, धर्म, ज्योतिष, वास्तु आदि विषयको लागि हामीले यी विभिन्न चिजहरूलाई हामीले अपनाउन सकिन्छ। र राधेश्याम, जय शम्भु। भिडियोलाई सेयर र लाइक कमेन्ट गरिदिनु होला पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू। म यस्तै प्रकारका फेरि पनि नयाँ नयाँ जानकारीहरू लिएर यहाँहरूको माझमा उपस्थित हुने नै छु। आजको लागि यति नै।